भएपछि त सबै बिर्सिँदो रहेछ कि। ठिक्कै फेरि उयो फोन हामी दुईजना मात्रै हुन्थ्यो होइन, अब जे पनि के केहरू गरिबस्थ्यो होइन। बुढाबुढी हुनु नै बिर्सिँदो रहेछ हामी चाहिँ। अहिले चाहिँ मम एन्ड ड्याड पनि क्या, ला छिटो खोलिदिनु न, छिटो खोलिदिनु न पो हुँदो रहेछ। एनिभर्सरीमा चाहिँ केक नकाटेर योपालि चाहिँ यही एनिभर्सरीको केक भन्दै थियो, कस्तो बुढो खालके बुढा बिहा गरेको रहेछ, तिमी भन्दा त 10 वर्षहरू ठुलो होला है भनेर सोध्दै थियो। Hello guys, good morning, welcome or welcome back to our channel. तपाईँहरू सबजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज फेरि मैले नयाँ भ्लग लिएर आएको छु होइन। आज चाहिँ तपाईँले by the title and the thumbnail तपाईँले चाल पाइसक्नुभयो होला भ्लग चाहिँ के को बारेमा हो भनेर हो। अन्त अब चाहिँ नि आज चाहिँ हाम्रो एनिभर्सरी रहेछ होइन। यहाँ छ हाम्रो एनिभर्सरी हुने मान्छे मेरो बुढा। त्यहाँदेखिको चाहिँ मैले बिर्सेछु हो, नानी भएपछि त सबै बिर्सिँदो रहेछ कि। ठिक्कै फेरि उयो 4 इयर्स अगो भनेर आइरहेको रहेछ हौ फोनमा, त्यति बेला पो याद भइदिएको हो। अन्त आज चाहिँ हामी खासमा चाहिँ नि उयो जानेवाला थियो नि त, के अरे घर जानेवाला थियो होइन जिङलाम, तर उयो भयो के पो भन्छ थियो हो, भरे त नि उयो बाटै बन्द रहेछ हो 15 अगस्तसम्म नै हो, 15 तारिक होइन। त्यही भएर चाहिँ अब हामी 16 तारिक मात्रै जान्छौँ, जहिले खुल्ला हुन्छ होइन। तर अब बाटोहरू कस्तो हुन्छ, पानी परेको परेको छ नि त। अन्त चाहिँ फेरि मैले चाहिँ अस्ति प्रकाश जुन चाहिँ हाउसिङको लागि गएको थिएँ नि गर्नुको लागि क्या, त्यो हाउसिङको पेपरै उसलाई उयो मानेन रहेछ हो। अन्त चाहिँ सुपरकोबाट फरवर्ड गर्नुपर्छ, कुनै के भन्छ, सिफ्टिङको लागि मात्रै, त्यस्तो गर्नु पर्दैन। अन्त लास्टमा म आज आफै जानु पऱ्यो होइन, म पनि जान्छु, किनभने अब आएको बेलामा गरिहालौँ होइन, बादमा बेबी आएर चाहिँ यहाँ ल्याएर चाहिँ फेरि हामीले हाउसिङ पायो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ आज फेरि जाँदैछु। तर पानी पुरा परिरहेको छ हो। यहाँ चाहिँ मैले मेरो बेबी हेर्नु न यसरी बसिबस्छ उसँग त्यस्तो गर्नु भन्छ नि त, म त कहाँ सक्छु, ढाडहरू दुखेर हुन्छ नि त, त्यो भएर चाहिँ म गर्दिनँ त्यस्तो हो। अन्त यहाँ बेबी मजाले बसिबस्छ, उसलाई चाहिँ अब बिचरा भर्खर मजाले फिड गराएँ हो। अन्त अब चाहिँ म जान्छु, छिटो छिटो गरेर आउँछु भनेको, हेरौँ। आज तिम्रो टर्न, today is your turn हो नानीलाई हेर्नुको लागि। ल मजाले हेर्नु।
तिम्रोमा 45 मिनट्स छ।
आम्मो, 45 मिनट्समा चाहिँ म पुगेको पनि हुँदिनँ होला जामले।
आम्मामा, हिँड्दै पो जान्छ कि हौ?
जाम हुन्छ नि त अन्त। 45 मिनट्स बेबी, तिमी अस्ति कति घन्टा हरायौ?
45 मिनट्समा तिमी पुगेर आउनु पर्यो।
7 आवर्स हरायौ तिमी अस्ति। ल अब ऊ त 7 घन्टा, 10 घन्टा, 12 घन्टा होइन, 24 घन्टा हराए पनि केही पनि छैन होइन। अब म त कहाँ हुन्छ होइन, तर म छिटो छिटो गरेर आउँछु जति सक्दो। तर पानी पर्दैछ नि त, सिक सिक लाग्यो हो। आज चाहिँ म नि यहाँको चप्पलै लगाएर जान्छु, अब मेरोमा केही अप्सन छैन हो। हेर्नु ल पानी परेको, ए यहाँ चाहिँ हेभी पानी पर्दैछ। यस्तो पानीमा चाहिँ म कसरी जानु होइन। अहिले झन् पानी, अहिले चाहिँ यहाँनिर नि पुरा पानी जमिन्छ कि, अहिले चाहिँ रोकिएछ, राति त पुरा जमिरहेको थियो हो। अन्त अब चाहिँ जान्छु म। अब चाहिँ म गएको हो, यहाँनिर हेभी पानी पर्दैछ कि। अन्त म चाहिँ अब छिटो छिटो गरेर जान्छु होइन। अन्त त्यहाँनिर छिटो काम भएछ भने चाहिँ म फेरि आज चाहिँ सरप्राइज दिउँ भनेर चाहिँ क्या एउटा सानो केक भए पनि लिएर आउँछु भनेर सोचेको। मतलब सरप्राइज पनि होइन होइन, जस्ट अब सानो सेलिब्रेसन। किनभने चाहिँ अब अहिले यस्तो हुँदो रहेछ नि त, अब पहिला हामी दुईजना मात्रै हुन्थ्यो होइन, अब जे पनि के केहरू गरिबस्थ्यो होइन। अन्त अहिले चाहिँ नानी भएर चाहिँ नि नानीमा मात्रै फोकस हुँदो रहेछ। अन्त सो बुढाबुढी हुनु नै बिर्सिँदो रहेछ हामी चाहिँ। अहिले चाहिँ मम एन्ड ड्याड मात्रै हो, नानी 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 मात्रै हुँदो रहेछ होइन। तर अब त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ आज चाहिँ म चाहिँ अब सानो भए पनि सेलिब्रेसन होइन, अब आमा पेरेन्ट्स त अभियसली हुनैपर्छ होइन, तर पनि आफ्नो अब पार्टनरहरूलाई पनि बिर्सिनु हुँदैन नि त होइन। त्यो भनेर चाहिँ अब इफ म भ्याएँ भने लिएर आउँछु, नभए चाहिँ अहिले बहिनी आउँछ कि मिनु, अन्त त्यसलाई नै लिएर आइज ल भनेर भन्छु होइन। के हुँदो रहेछ हेर्छु, अनि तपाईँलाई पनि म देखाउँछु ल। म चाहिँ अब नि उयस गरेर पनि फर्केको कि, यस्तो डरलाग्दो नि, के भयो भने त अत्तालिएर आएँ कि म। त्यहाँनिर चाहिँ काम भइहाल्यो होइन। बिचमा त्यो प्रकाशलाई चाहिँ बिचरा उसलाई केटा मान्छे देखेर हो कि के हो होइन, रिस उठेर म त त्यो चाहिँ रिसिभ गरेन होइन। त्यति बेला आज म जाँदाखेरि चाहिँ फेरि रिसिभ गरिहाल्यो हो। एप्लिकेसन चाहिँदैन पो भन्छ, मैले चाहिँदैन अरे त भनेको, रिसिभ गरिहाल्यो होइन। अनि त्यो अस्ति भएको भए भइहाल्थ्यो नि त। हाउडामा हेरेसमेन्टमा त रिस पो उठ्छ। एभ्री डे त्यही बेसिसमा तिनीहरू काम गर्छ होइन, उनीहरूलाई त्यो डिपार्टमेन्टको त्यही याद हुँदैन। हामीलाई इन्जेक्सन दिनुको लागि कुन चाहिँ इन्जेक्सन कहाँ दिनु, कुन चाहिँ इन्जेक्सन कसरी दिनु भनेर सोधिरहनु पर्दैन नि त सबै होइन, याद हुन्छ नि आफ्नो आफ्नो उयो होइन। रिस उठेर त्यहाँदेखिको चाहिँ यतानिर पनि टाइपो ल्याउँछु भनेर म टाइपो दोकान गएँ कि ढिलो रहेछ, पाकेको छैन रहेछ होइन। अन्त चाहिँ अन्त चाहिँ फ्रेस ल्याउँछु भन्ने भयो नि त मलाई, त्यहीँ ढिलो भयो हो। नानी रोएको थिएन भनेर फोन, प्रकाशले फोन पनि गरेको थिएन, नानी रोएको छ होला भन्ने भयो। भर्खर फोन गरेको थिएँ मैले, कस्तो माया लागेको रुँदाखेरि सुन्दाखेरि क्या, कस्तो मन दुख्ने हुन्छ नि। अब कहिले घर पुगेर चाहिँ फिड गरौँ भएर डल्लै सास चाहिँ मेरो यहाँ छातीमा ढुक्कै भएको जस्तो भयो होइन कुदेर। अन्त चाहिँ एकछिन हिँडेको म। अन्त मैले चाहिँ नि केक पनि ल्याउनु पाइनँ, न के गर्नु पाएँ हो। अब एकछिन अहिले भरेतिर भयो भने निस्किन्छु। बहिनीलाई दिमागमा भनेको त गएन रहेछ त्यो क्लास कि। अब चाहिँ अहिले भयो भने अनलाइन मगाउँछु होला हौ। के गर्नु गर्नु हेरौँ अब हो। अन्त बहिनी पनि नानी रुँदै थियो। अब चाहिँ म भित्र गएर भेट्छु ल। म चाहिँ अब घर पनि आएँ हो, नानीलाई फिड पनि गराएँ। बिचरा कस्तो माया लाग्दो कि, उसलाई पुरा भोक लागेको रहेछ होइन। अन्त प्रकाशले जस्तो फोन गरेँ नि, कस्तो मन दुखेको मलाई त। छिटो छिटो उयो गरेँ हो, टोटो रिजर्भ गरेर सिधै आएँ हो। त्यहाँनिर ट्राफिक हुँदाखेरि पनि क्या, ला छिटो खोलिदिनु न, छिटो खोलिदिनु न पो हुँदो रहेछ, कस्तो लागेको बिचरा। अहिले चाहिँ ऊ यहाँनिर ल हेरेर चाहिँ ऊ शान्ति भएर बसिरहेको छ। म यो चाहिँ मेरो बाबा, मेरो बाबा औ। ओठ चाहिँ यस्तो सानो छ कि अझै यत्रो चुच्चो पार्दा त झन् साह्रो सानो हुन्छ केटीको। अब चाहिँ हो, अघि मैले टाइपो लिएको पनि मैले खाइनँ हो, नानी उयो भएर पुरा मन दुख्यो होइन, अन्त मैले खाइनँ, प्रकाशले मात्रै खायो होइन। प्रकाश हाँस्दैछ। उता दोकानबाट खाएर आएको थियो नि त खासमा चाहिँ हो, कस्तो भोक लागेको जस्तो भयो, अन्त त्यहीँ खाइदिएको थिएँ हो। खासमा चाहिँ त्यहाँ प्याकिङ गर्दा चाहिँ सुप पाउँदैन कि, मलाई चाहिँ सुप पुरा मनपर्छ हो। अन्त सुपको लोभले पनि मैले खाएँ होइन त्यहीँ। अन्त र पनि लिएर आएको थिएँ मैले हो। अन्त चाहिँ अब चाहिँ हामी फेरि चियासँग खानु आँटेको हो। मेरो बेबी चाहिँ यहाँ सुतिरहेको छ, फेरि फेरि ठ्यास ठ्यास ठुस ठुस गर्दैछ। अहिलेसम्म चाहिँ मजाले सुत्यो कि, ठिक्कै त्यस्तो गर्छ। हामी खाने टाइममा उसलाई याद भएको जस्तो क्या, ठिक्कै है बाबा। अन्त नि आज चाहिँ के अरे, साथीले अघि फोन गरेको थियो नि त गोमाले कि, अन्त मलाई आज चाहिँ हामीलाई डिनरमा त्यहीँ बोलाएको छ नि त आज। अन्त अब हामी जान्छु एकछिनमा हो। त्योभन्दा अगाडि चाहिँ त्यो पारिदिएको हेर्नु न ऊ नानीले।
कुन चाहिँ हो मेरो चाहिँ?
उयो सानो। त्यही भएर चाहिँ आज त्यहाँ जान्छु अहिले हो। अन्त म त्यहाँनिर तपाईँलाई त्यो नानी देखाउँछु ल। के गरेको?
बेसी भन्नु न।
नानी देखाउँछु ल, कस्तो क्युट छ कि उसको, मेरो साथीको नानी। अझ उसले चाहिँ नि, उसलाई चाहिँ उठाएर खेल्नुहरू भन्दै भन्छ कि। अन्त बिचरा उसलाई चाहिँ ऊ जस्तो लाग्दो रहेछ होइन, उठाएर खेल्नु भनेर उसको खेलौनाहरू लिएर हो, उसलाई उठाएर गर्छ हो। अन्त चाहिँ यो चाहिँ नि उयसमा पाउँछ, गुरुङ बस्तीको भित्रपट्टि त्यो तामाङ फास्टफुड भन्ने पाउँछ कि, त्यहाँ चाहिँ नेपाली एउटा उयो छ नि त, दादा छ कि, त्यहाँनिर पाउँछ। यो चाहिँ मिठो लाग्छ अरूभन्दा चाहिँ हो। अन्त उसले पनि अघि उसले खाएर पनि बसेको। अब चाहिँ हामी चाहिँ एनिभर्सरीमा चाहिँ केक नकाटेर योपालि चाहिँ यही एनिभर्सरीको केक ल हो।
ल।
ल। टाइपोलाई अब एनिभर्सरीको केक सोचेर खानु पऱ्यो नि हामी, होइन? किनभने हाम्रो एनिभर्सरीको गिफ्ट यहाँ छ नि त, योपालिको बेस्ट गिफ्ट हाम्रो, है बाबा? हेर्नु न ओठ, यत्रै बनाउँछ ओठ झन् चुच्चो पारेर। आयो। र प्रकाशले चाहिँ भन्दैछ हो, अब यो टाइपो खाएर चाहिँ उसको डिनर भयो अरे है, तिम्रो पुग्यो?
पुग्यो।
अहिले म तपाईँलाई देखाउँछु ल, उतानिर गोमाहरूकोमा खाना खाएको फेरि डिनर पुग्यो भन्छ कि। अहिले फेरि उसलाई आधा घन्टा बाद भोक लागिहाल्छ नि फेरि, होइन?
कहाँ लाग्छ?
ल, अहिले सुनिराख्नुहोस् है, अहिले एकछिनमा फेरि म गोमाहरूकोमा देखाउँछु नि त्यहाँ डिनर खाएको। होइन, उसलाई चाहिँ यस्तो अप्ठ्यारो भएर चाहिँ के बस्नु मन परेको होला है त्यहाँ, उयो हेर न। आम्मा, टाउको पनि यस्तो भएर झुन्डेर यस्तै भएर पनि उसलाई त्यही अप्ठ्यारो पोजमै बस्नु मनपर्ने हो।
म यहीँ बस्छु नि त हो।
अब काखमा बानी भएको, हाते बानी भएको, हाते के भएको होला है केटी? अब उसलाई चाहिँ चुन्नीमा बाँध्नु, सलमा बाँध्नु अरे हौ अगाडि। ड्याम्मै बनिकन चाहिँ नि काम गर्नुपर्ने छ हौ।
हातमा त बानी बानी फेरि हल्लाउनु पर्छ है।
अहिले त होइन, हातमा यसरी पनि कहाँ, अहिले त ठाडो बनाएर पो हल्लाउनु पर्ने है। के भएको उसको त नयाँ नयाँ डेलीको डेली नयाँ नयाँ बानीहरू निक्लिसकेको छ हो। लु अब आपाको डिनर भइसकिसक्यो हो। म चाहिँ चिया चाहिँ नि यसरी खान्छु है, यस्तो डरलाग्दो चिया खान्छु कि म चाहिँ, यस्तो जतिपल्ट दिए पनि खाइदिन्छु। हिजो पनि हामीले कति बजी खाएको? 12 बजीतिर खाएको होला चिया है।
अब अहिले यस्तो सुत्छ, अन्त कहाँ राति सुत्छ अन्त मेरो नानी?
त्यही त।
है।
आमा बाबा, आज चाहिँ होइन, उता गएर एकछिन खेलाउनु पर्छ, सुत्नु दिनु हुँदैन कि।
एकैचोटि बेलुका ल। यो बुढाको चाहिँ फाइनल्ली आची के गरेको डल्लै? हँ डल्लै नगर है। मेरो बुढाको चाहिँ फाइनली साबुन सकिएछ। उसले चाहिँ हेभी साबुन बाँडिदिन्छ कि नौधरि पनि काट्दैन। हेर्नु हेर्नु सबै, त्यही कारण मलाई सोध्छ सबैजनाले हो। अस्ति पनि भन्दै थियो कस्तो बुढो खालके बुढा बिहा गरेको रहेछ, तिमी भन्दा त 10 वर्षहरू ठुलो होला है भनेर सोध्दै थियो। हौ अन्त त्यस्तो त भन्छ नि, अन्त तिमी भन्दा त 10 वर्ष ठुलो होला है भन्दै भन्दै थियो।
हो त भन्नु।
अन्त हेर्नु न बुढो न बुढो हो, कपालहरू पनि काट्दैन कति भन्दाखेरि पनि। आज चाहिँ कहाँबाट दिन आउँदै रहेछ है। त्यो प्ल्याप्टै चाहिँ नगर है औ। म तपाईँलाई प्रकाशको नयाँ रूप देखाउँछु ल, तपाईँले पनि चिन्नु हुँदैन, मैले पनि चिनिनँ नि त एकछिनलाई। अब त मभन्दा सानो केटा बिहा गरेछ भन्दो रहेछ हौ। ला तपाईँभन्दा पनि सानो हो क्या हौ भनेछ हौ। कपाल काट्यो भने त झन् तिमीलाई हो कि
यसो कपालमा पनि तेल लाउँछ।
उसलाई चाहिँ नि हो उयस गर्नुको लागि पनि एकदम तेलहरू लाउँछ अरे हौ, तेलहरू लगाएर मात्रै देखाउनु अरे हो। अब चाहिँ हामी जानु आँटेको हो। आमामा हेर्नु न हौ, बाहिर शीतल छ र पनि किन यस्तो है, ह्युमिड पुरा रहेछ, ह्युमिडिटी हो। अन्त अब एकछिन पक्रिनु उसले तेल लाउँदैछ कि, अन्त म देखाउँछु ल तपाईँलाई। यहाँ चाहिँ हाम्रो चाहिँ
यतापट्टि यताबाट गर न।
उसलाई चाहिँ सानो भएछ लु, अहिले चाहिँ मैले पनि चिनिनँ हौ। उसले चाहिँ क्रिम स्रिम लगाएर है, अहिले चाहिँ मैले पनि चिनिनँ हौ उसलाई चाहिँ।
यो कोरियाको क्रिम ल्याएको थिएँ हो, त्यत्तिकै नलाएर कस्तो झन्डै एक्सपायर भएछ अझै रहेछ, तर 26सम्म रहेछ हो। लगाइदिएको नि साह्रो भन्यो कि।
त्यही त, अन्त बुढो न बुढो हो अहिले चाहिँ है एकदम ठिक छ।
कस्तो ठिक छ?
अब चाहिँ तिम्रो कपाल चाहिँ कहिले हो, कपाल काट्ने दिन चाहिँ कहिले हो?
कपाल पालौँ भनेको अब, तर क्या
छ्या पर्दैन है।
कपाल पाल्ने पुरा इच्छा थियो सानोदेखिको कि, पाल्नै पाएको छैन, यसपालि चाहिँ पाल्नु भनेको।
पाल्दैन पर्दैन अब, नो राम्रो देख्दैन तिमीलाई।
कस्तो देख्छ पनि मलाई कपाल पाल्दाखेरि होइन गाइसहरू।
तिमी वनवास जानु नि बरु।
किन जानु बन्द
अब चाहिँ जान्छु हो, अब चाहिँ गएर चाहिँ म उहाँ गएर नि सिधै जान्छु होइन, त्यहाँबाट चाहिँ साथीकोमा जान्छु, त्यहाँदेखिको चाहिँ केक किन्न जान्छु होइन, त्यहाँदेखिको आउँछु। उसले दिन्छ कि दिँदैन मलाई जानु। तर आज अँध्यारो भइरहेको रहेछ हो, स्ट्रिट लाइटहरू बाल्यो, एक दुईवटा मात्रै बालेको रहेछ। हाम्रो यहाँ मेन चाहिँ बालेको छैन रहेछ हो। यहाँदेखिको मेरो साथीको घर छ यहीँनिरै हो। अन्त चाहिँ गएको अब हामी हो। अन्त त्यहाँनिर नि नानीको रियाक्सन हेर्नु ल, ऊ चाहिँ अब नि यो सेप्टेम्बरमा चाहिँ 4 वर्ष पुग्छ हो। कस्तो क्युट छ हेर्नु त, कस्तो खुसी हुन्छ नानीलाई देखेर। त्यसको बादमा फेरि आउनु पनि दिँदैन फेरि हो। मेरो साथीको घर छ यहीँ पल्टीको। आयो त त्यो लाइट अफ गरिदिन्छस्?
आम्बो।
ए खै आयो
नि हौ, एउटाले फेरि चिमटेको हेर्नु न, नाक चिमटेको हेर्नु नि।
उठाइदियो नानीलाई।
सुतिरहँदैन हौ नि।
त्यही त।
खै अन्त बेबीलाई देखेर खुसी भएन त अन्त।
आम्मामामा, पर्फ्युम त यो हो नि त।
के आउन त
कडा।
भगवान्, अस्ति त हाम्रो त कस्तो
बिचरा चढेको हेर्नु नि।
कोही बेला बिमार हुन्छ
उयोलाई खोल्नु चाहिँ
ए भएको भएको म त वाक्कै लागिसक्यो।
बिमार हुन्छ नि, खोइ माया गरेको
उता लगेर पनि लगे हो।
बोलाउनु
हौ। होइन बेबी के गर्दै रहेछ अहिले चाहिँ?
नगर, खुट्टै नगर, आया हुन्छ।
बेबी
नगर न, सुतिरहेको छ, डिस्टर्ब नगर।
कहाँ उठाउनु पर्छ नि, राति सुत्दैन फेरि।
राति सुत्दैन हाम्रो, दिउँसो सुतेन भने राति मात्रै सुत्दैन।
हिजो 2 बजीसम्म हामी ठाडै बसेको।
त्यही त
के भन्दैछ है बेबी भन्देऊ न, बेबी सुत्नु भएको?
फिङ्गर रहेछ अरे हौ, बेबीको फिङ्गर रहेछ।
सानो सानो फिङ्गर रहेछ है।
खानै खानु मान्दैन अस्ति उहाँ माताकोमा लगेर के के के
अब
बेबीलाई यहीँ राख्नुपर्छ, बेबी सुतिरहेको छ कि।
गरेर खै बाबुको आदत म के खानु के खानु यति खान थालेको थियो मान्छेमा यस्तो गाला लागेको थियो।
अन्त अहिले उठेर खेल्नु ल। तिमी पनि भर्खर सुतेर उठेको होइन? अन्त बेबी अहिले उठेर चाहिँ सुतेर खेल्नु।
उहिले कस्तो गाला लाग्यो, कार्कीहरूको भूत लाग्यो के लाग्यो लाग्यो।
खाएको छैन हौ मच्छरले बेबीलाई।
नुहाइदेऊ, कति दिन भयो नुहाएको?
एकछिन यहाँ बाहिर गएर आउँदैछु ल,
हड्डी निस्किसक्यो।
कहाँ जानु फेरि?
एकैछिन हौ, एकैछिन हामी गएर आउँछ ब्याग भनेको आइस ल।
अर्को छेवाङलाई ठुलो
दामी रहेछ यो ब्याग चाहिँ आन्टीले बुन्नु भएको।
यो दुईजना त साह्रो ठिक लागेको छैन मलाई खेलाहरू।
ए दामी रहेछ, केले बुनिदिनु भएको यो कुर्सी?
राति उतातिर
कुर्सीले।
कुर्सीले
तपाईँले बुन्नु भएको?
क्या दामी है।
खास बुनेको त छेवाङकोमा छ, यो त धागो कम्ती
ए दामी बुन्दो रहेछ त।
धागो नबुन।
चाहिँ बेबीलाई पक्रिरहेको रहेछ अर्को सानो बेबीले हौ है।
बेबी रुन्छ।
बेबी रुन्छ?
नो, गरेछ।
नो।
मेरो लुगा
बेबीले के भन्दैछ?
हेरो भन्दैछ।
के भन्दैछ?
सानो बेबी।
के भन्दैछ हौ बेबीले? के भन्छ?
गरेछ।
म्याउ गर्छ बेबीले? कहाँ गर्छ हौ?
गरेछ।
हो म्याउ त कोकोले पो गर्छ त हौ।
प्रवती फोटो काट्ने, फोटो खिच्ने होइन?
किन?
यहाँ उभिएर काट्नु ल त्यसो भए दुईजना।
ए
खै भेटाइछ, कता छ बाटो?
यहाँ चाहिँ अन्धी छ हो, यो चाहिँ अन्धी हो। देखा न हौ, देखाइदिए न कस्तो अरे।
कसो गर्नु होइन?
होइन अन्धीले ऊ केक काट्नुलाई रेडी भएको अरे यो चाहिँ। अन्धी अरे हौ, हेर्न हौ अन्धी अरे लिएर आयो हो।
टिका कहाँ पो राखेँ?
केकको पनि कहानी भयो हो।
बेबी नगर है, नानीलाई नगर है।
अन्तखेरि यहाँ नानी चाहिँ
नगर नगर, उठ्छ। दामी रहेछ त हौ।
उसले चाहिँ अहिलेसम्म एक्साइटेड हो।
दामी लाग्यो।
गोमाको दामी लाग्यो मलाई, त्यही हो।
बो मैले किनिदिएको
मलाई त यही मन पर्यो।
नानी एकछिन पर्खिनु।
यो चाहिँ ठुलो छ नि त, गोमाको सानो छ भेना। हाम्रो मम्मी चाहिँ खै लुगा पनि के लगाएको लगाएको।
सधैँ नै यसरी मनाउनु
अँ सधैँ खुसी भएर मिलेर बस्नु बुढाबुढी, कहिले झगडा नपर्नु।
बस्नु।
भेना चाहिँ यतिको बुढी पाएको है।
आजको दिनमा चाहिँ मेरो है,
अँ के भएको अरे भेना आजको दिनमा चाहिँ?
ल औ हामी काटौँ।
आजको दिनमा चाहिँ भाग्य पड्केको।
ल पक्र त, उसलाई बोक त।
अब के गीत गाउनु नि? ह्याप्पी ज्या गीत बजाइदिएको भए ह्याप्पी एनिभर्सरी।
Happy anniversary.
लु थप्पडी मात्रै छेवा काट्न बेबी, बेबी काट्न।
नकाट्नु पर्ने, काट्नु नमानेको हेर्न, काट्नु नमानेको हेर्न। बेबी काट।
के
के गर्दैछ?
नकाट्नु मानेको हेर्न हौ, दुख्छ अरे हौ, काट्दैन अरे हौ, बेबीले भन्नु।
किन
यहाँ राख्दै
ए
लु
भयो? लु
नलाउँदा पनि हुन्छ।
उयो खाने, यो खाने,
ए उसलाई चाहिँ फोन खानु पऱ्यो होला हौ।
ला
लु लु दिएन।
ला ए ल
लु खाइ
खोइ एकछिन ल,
बर्बाद गर। ल ल
बेबी एकछिन, अब एकछिन पख।
पर्ख है एकछिन, एकछिन पर्ख है।
खानु दे।
एकछिन पक्राइ।
अँ लौ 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 नगर्न।
होस् होस्, खाओस् न उसले अब।
गर्छ बेबी।
यो चाहिँ मैले आर्ट गर्दा गर्दै छोडेको।
ला
लु दल दिनु।
खोइ टिका लगाएर दक्षिणा दिनु, मिठा खाने दक्षिणा,
Thank you. पर्दैन
लु मिठा खाने।
मिठा खाने दक्षिणा,
पर्दैन
तिमीले नानीलाई उसलाई देऊ। यहाँ बहिनी
पर्दैन, त्यो साह्रो
मिठा खाने दक्षिणा,
लु
पर्दैन भन्दै गोलीमा हाल्दै
मिठा खाने दक्षिणा।
हामीलाई त थाहा थिएन नि त।
Baby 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 baby
यो बहिनी चाहिँ अलिक लजाउँछ हो। यो बहिनी बेबी चाहिँ यहाँ सुतिरहनु भएको छ।
सिङ खाइछ तिमी ल।
चाहिँ बहिनीले मलाई, बेबीले मलाई टिका लगाइदिएको अरे हो, यहाँनिर लगाइदिइरहेको छ है। हेर्नु न फेरि यहाँ ऊ आज चाहिँ यस्तै गर्छ है, नसुत्नु पर्ने जग्गामा चाहिँ सुतेको सुतेको, घरमा चाहिँ सुत्दिँदैन हो। ऊ हेर औ, बेबीलाई टिकी लगाइदिँदैछ उसले। बेबीलाई टिकी लगाइदिनु हुँदैन बेबी, तिमी लगाउ न, खै हेरौँ तिम्रो टिकी, हेरौँ तिम्रो टिकी हेरौँ। वा
यस्तो हुन्छ, भिजाएर राखेर कम्ती पानी हाल्नुपर्छ हौ।
उसको चामल है, प्लास्टिकको चामल।
अघि त तिमी डल्लै डम्मै भयो, म खाँदिनँ एउटा भनेको थियो होइन।
आज तर सुक्खा
हेभी त बात छैन नि।
अन्त नखानु पनि फेरि यिनीहरू खेर जान्छ होला।
बनाएछ नि गोमाले।
जान्छ त अन्त।
कस्तो दुःख गरेर बनाएको, कसले बनाएको? दामी बनाएछ त हौ।
चानाको त्यो
डिनरमा चाहिँ छ चाना र आलुको झोल, चिकन सलाद, चिप्स हो। ऊ यहाँ सरले चाहिँ खाँदिनँ भनेको थिएन, सबसे फर्स्ट खाएर खाइ पनि सक्नु आँटिसक्यो हो। म चाहिँ अब उसले खाइसक्नु आँट्यो भनेर चाहिँ खानु आँटेको अब। ल अब चाहिँ हामी घर पनि आयो हो। त्यहाँ नानीले चाहिँ आउनु नदिएर हो। अलरेडी कति बजिसक्यो अहिले नै, 10:30 भइसकिसक्यो हो। त्यहाँनिर चाहिँ नानी चाहिँ नि सुतिदिएको होइन, बहिनीले उठाउँदाखेरि चाहिँ ऊ चाहिँ जति नानीले कोट्याए पनि ऊ चाहिँ नउठेको हो। अहिले चाहिँ आएर ऊ एकदम फ्रेस भइरहेको छ नानी चाहिँ। अब यो टुल टुल अब चाहिँ 2 बजाइदिन्छ अब हाम्रो यत्तिकै उसले हो। बिहान 2 बजीतिर मात्रै सुत्छ खेलेर खेलेर अहिले हो। अन्त आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। के कस्तो लाग्यो होइन, तपाईँहरू जति पनि नयाँहरू हेर्नुहुँदैछ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोस् होला। Bye bye, take care.